पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षज्यूको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो, यो परिस्थिति आयो। यो परिस्थितिमा काङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो। अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सकियो। अब मेरो चाहना के थियो, मेरो प्राथमिकता के थियो, कसको के थियो भन्ने सकियो। आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ। त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ। यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ, हाम्रो कामबाट हुनुपर्छ। हामीले किन गरेको? भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँ सात बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी सात बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुँदाहरूमध्ये एउटा बुँदा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए। ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपटक ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक हुँदो रहेछ, उसले उसलाई ढाँटेको, अनि त्यो झुकिने रहेछ। पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भएको। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्नु नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशय साह्रै होइन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। यो हाम्रो प्रतिको, दलहरूप्रतिको, नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ योपटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो चलाउने, यो गर्ने यो गर्ने भन्ने कुरा, यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ, किन त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन। पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ, उता ओलीजी हुनुहुन्छ, अध्यक्ष रहनु भएको, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। एकअर्का मैले अघि भनिसकेँ, एकअर्कालाई यति धेरैपल्ट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ। तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो। त्यसपछिको कुरा भनेको स्थिरता त भयो होला, सरकार बदलिएन ल, महिना महिनामा सरकार बदलिएन, महिना महिना विश्वासको मत लिनु परेन, तर नागरिकले चाहिँ लाभ के पाउँछन् त? 30 वर्ष नेपालमा स्थिरता थियो नि, त्यो स्थिरता भनेको पञ्चायतको स्थिरता हो नि। हेर्नुहोस्, जतिखेर नेपालमा पञ्चायतको राजा महेन्द्रको शासन थियो, त्यो बेलामा जेनरल पार्क भन्नेको शासन थियो कोरियामा। महेन्द्र राजा र वीरेन्द्र राजाको शासनको 30 वर्ष नेपाल संसारमा सबैभन्दा कम आर्थिक प्रगति गर्ने देशमध्ये पर्यो। 30 इयर्स, 30 वर्ष, 30 वर्षको स्थिरता हो भने, स्थिरता भनेको के हो भने सिस्टमको स्थिरता। उहाँले जसलाई चाहे प्रधानमन्त्री बनाउन सक्ने, जुन नीति ल्यायो त्यो नीति ल्याउन सक्ने। तर 30 वर्षको स्थिरताले पनि नेपालमा त के आएन नि त। तर त्यही 30 वर्षको स्थिरताले कोरिया, सिङ्गापुर, मलेसिया जस्तो देशहरू अर्को ठाउँमा पुगे, इस्ट एसियन देशहरू। त्यो अनुभव पनि हामीले गरेर आएका छौँ। नेपालको सन्दर्भमा के हो त? नेपालको सन्दर्भमा यो स्थिरताको लाभ कसरी प्राप्त गर्ने हो? त्यो स्थिरताको लाभ केमा प्राप्त गर्नुपर्छ भने अहिलेको लागि सबैभन्दा लाभ प्राप्त गर्नुपर्ने सुशासनमा र हाम्रो अर्थतन्त्रमा। मैले पटक पटक भनेको छु, मैले यति धेरै मानिसहरू एकैपल्ट निराश भएको मैले मेरो जीवनमा देखेको छैन। म देशैभरि घुमिरहेको छु, मानिसहरू भेटिरहेको छु। पहिला पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमि नै रहेको हुन्थेँ, नेवी सङ्घको महामन्त्री थिएँ, अहिले पार्टीको महामन्त्री छु। 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि, सहरमा भेटे पनि, मधेस पहाड सबैतिर पुगेको थियो त्यो बेलामा, सहर सबैतिर। कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो, कहीँ न अब हुन्छ, अब राम्रो हुन्छ, अब होला भन्ने थियो। अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छैन, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छैन, सबले आँट गुमाएको छ, सब मान्छे डराएको छ, सबतिर मान्छे त्राहिमाम छ। केटाकेटीहरू कति चाँडो नेपाल छोडेर जाउँ, बाहिर जाउँ भनेर सबजना प्रतिस्पर्धा गरिरहेका छन्। नेपालमै बस्छु, नेपालमै गर्छु भन्ने कुराको आँट हराएको अवस्था छ। यहाँ बन्न सक्छ र हुन सक्छ भन्ने अवस्था बनेको छ। यो भनेको माहौल, यो भनेको मनोविज्ञान, यो भनेको पर्सेप्सन पनि हो कतिपय सन्दर्भमा। यसलाई बदल्ने काम काङ्ग्रेस एमालेको सरकारले गर्न सक्छ कि सक्दैन? यहाँ गर्नुपर्नेछ। सुशासनका सन्दर्भमा अनेकन बीपी कोइराला प्रधानमन्त्री भएकै सन्दर्भको त्यही बेलाको कुरा हो, 2015 सालको सेरोफेरोकै कुरा हो, त्यहाँबाट यहाँ आइपुगेको। तर प्रत्येक यस्तो देशले आफ्नो एउटा अवसर जहाँ प्राप्त गरेका छन्, अवसर पक्रेको छ। नेपालले अवसर मिस गर्यो। अब नेपालसँग अर्को एउटा अवसर आएको छ। यो अवसर भनेको नेपालले अहिले जुन चाहिँ हामी नलेज इकोनोमी भन्छौँ, ज्ञान अर्थतन्त्र भनेर भन्छौँ, संसारभरि अब अहिले सूचना प्रविधिमा आधारित यति धेरै नयाँ उद्योग, यति धेरै नयाँ व्यवसाय, यति धेरै नयाँ अवसर सिर्जना भएको छ। नेपालले यसलाई छोप्न सक्यो भने हामी 10-15 वर्षभित्रमा विकसित देशमा जान्छौँ। यसलाई छोप्न सकेनौँ भने हामी गयौँ। यसलाई छोप्न सक्छौँ त, हाम्रो छोप्ने गतिविधि भइरहेको छ त भनेर हेऱ्यौँ भने यो छोप्नलाई के चाहिन्छ? हाम्रो केटाकेटीहरू क्षमता भएको चाहिन्छ। क्षमता भएको केटाकेटी भनेको को हो? क्षमता भएको केटाकेटी भनेको गणित जानेको, विज्ञान जानेको, अङ्ग्रेजी जानेको, अर्थात् भाषा जानेको, साइन्स जानेको, म्याथ जानेको। अब कक्षा 5 को रिजल्ट हेऱ्यो भने, कक्षा 8 को रिजल्ट हेऱ्यो भने, कक्षा 8 मा पढ्ने 100 जना केटाकेटीलाई को परीक्षा लिएर हेर्दाखेरि 8मा पढ्ने 100 जना मध्ये 75 जनालाई कक्षा 5मा आउने बच्चाले जान्नुपर्ने जति पनि म्याथ आउँदैन। अहिले सब्सट्र्याक्सन आउँदैन, एडिसन आउँदैन, डिभिजन आउँदैन। पढ्न त पढिरहेका छन्, कक्षा कोठा छ, स्कुल खोलेका छौँ हामीले, +2 खोलेका छौँ, केटाकेटीहरू पास पनि भएका छन्, तर साइन्स आउँदैन, म्याथ आउँदैन भने, ल्याङ्ग्वेज आउँदैन भने अलिपछि के हुन्छ? अब 8-9 वर्षपछि सबै युवाहरू हुन्छन्, तर गणित नजानेको, विज्ञान नजानेको, भाषा नजानेको युवाहरू हुँदै गर्दा तिनीहरू म्यानुफ्याक्चरिङमा अथवा कन्स्ट्रक्सनमा गएर, कतार मलेसियामा गएर काम गर्न सक्ने त्यो खालको जनशक्ति चाहिँ हामीसँग हुन्छ। तर सूचना प्रविधिको त्यो क्षमता अहिले दिएको अवसर प्रयोग गरेर नेपाल एकैपटक अहिलेको भन्दा 4 गुणा, 5 गुणा, 8 गुणा, 10 गुणा चाहिँ को ठुलो अर्थतन्त्र बनाउने अवसर हामी जसरी माओवादीको युद्धको कारणले गर्दा, हाम्रो आफ्नो द्वन्द्व व्यवस्थापन गर्न नसकेको कारणले गर्दा 46 साल 48 सालको बेलामा चुक्यौँ, फेरि 80को दशकमा चुक्ने अवस्था बन्दैछ। यसको निम्ति हामीले कहाँ काम गर्नुपर्नेछ भने यसको निम्ति हामीले स्कुलमा काम गर्नुपर्नेछ। त्यो नेपाली कङ्ग्रेस जस्तो पार्टीले आजको दिनमा हामीहरूको चाहे गाउँपालिकाको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे पार्टीको कमिटी नै होस्, हामीले हामी देशको लागि यो गर्छौँ, देशको लागि यो गर्छौँ भनेर भनिरहँदै गर्दा एउटा स्कुलको एउटा म त्यसैले म एकदम धन्यवाद दिन पनि आएको हो जो साथीहरूले आज गार्माको स्कुलहरू, केदार स्कुल, जुन स्कुल तपाईँहरूले मेहनत गरेर बनाउनु भएको छ, स्रोत साधन खोज्नु भएको छ, त्यहाँको केटाकेटीलाई पढाउन मेहनत अहिले मद्दत गर्नुभयो। तपाईँले पढाएको केटाकेटी आज यहाँ आएर कोही केएमसी पढ्छु भनिरहेको छ, कोही यहाँ आएर चाहिँ अहिले आएर जेभियर एकाडेमी पढ्छु भनिरहेको छ, म साइन्स पढ्छु भनिरहेको छ, प्लस कोही एग्रिकल्चर पढ्छु भनिरहेको छ। त्यो जुन त्यति गर्न सक्ने बनाइदिनु भएको छ। आजको दिनमा मैले मेरो बुझाइमा त्यो एकदमै धेरै ठुलो देश सेवा हो। त्यो देश सेवा भनेको के हो त? तपाईँ एउटा यस्तो एउटा यत्रो ठुलो रिसोर्स तयार गर्दै हुनुहुन्छ जसलाई तपाईँले म्याथ साइन्सको फाउन्डेसन दिनुभयो। सानो कुरा होइन यो। हामी कहिलेकाहीँ के लाग्छ भने एकदम देशको ठुल्ठुलो कुराहरू गर्नुपर्छ भन्दै गर्दा त्यो ठुलो कुराहरूको बिचमा खास गर्नुपर्ने कुराहरू चुकाइरहेका हुन्छौँ, छुटाइरहेका हुन्छौँ। त्यसकारणले यो जय नेपाल फाउन्डेसनलाई पनि यो खालको कार्यक्रमहरू गर्ने, यो खालको बहसहरू गराउने कुराहरू तपाईँले ठिक उठाउनु भएको छ र यसमै हामीले काम गर्नुपर्नेछ। र अहिलेको यो सरकार बनेको अवसरलाई पनि हामीले यही अवसरमा हामीले छोप्नुपर्नेछ। अघि नै हाम्रो पार्टीको नेता आङ्गेलो शेर्पाले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो कि हामीले गरेका निर्णयहरूलाई को औचित्य हामी स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा। बीपी कोइरालाको एउटा सन्दर्भ निकालेर मैले प्रदीप गिरीले सम्पादन गर्नुभएको एउटा पुस्तकको एउटा अंश म सम्झन्छु, जहाँ उहाँले बीपी एउटा चिन्तक हो, तर बीपी चिन्तक मात्र होइन, बीपी त सँगसँगै पार्टीको नेता पनि हो। जो बीपीले कुनै बेलामा राष्ट्रिय मेलमिलापको नीति भनेर किन लिनुभयो वा कुनै बेलामा सशस्त्र सङ्घर्ष गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरालाई केवल बीपीको चिन्तकको आँखाबाट मात्रै ती घटनाहरूको विश्लेषण गर्नु हुँदैन है। बीपी त्यो बेलाको तत्कालीन नेपाली कङ्ग्रेसको लिडर पनि त हो नि, लिडरले त्यो बेलाको अवस्था अनुसारले निर्णय गर्छ भनेर भन्नुभएको सन्दर्भ म सम्झन्छु। तर आङ्गेलो शेर्पाले एउटा महत्त्वपूर्ण कुरा के राख्नुभयो भने, तर त्यो जेसुकै कुराहरू गरेको भए तापनि बीपीले आफूले गरेको निर्णयलाई त्यसको औचित्य, मैले यस कारणले गर्दा यो निर्णय गरेँ, जनमत सङ्ग्रहमा जाने निर्णय गरे पनि यस कारणले गर्दा गरेँ, जनमत सङ्ग्रहको पराजय स्वीकार गर्ने निर्णय गरे पनि यस कारणले गर्दा गरेँ, नेपाल आउने निर्णय गरे पनि मैले यस कारणले गर्दा गरेँ, हतियार उठाउने निर्णय गरेँ, हतियार बिसाउने निर्णय गरेँ मैले यस कारणले गर्दा गरेँ, किनकि म नेता हो, म नेता भएकोले मैले नै यसको जिम्मा लिनुपर्छ भन्ने कुरा बीपी कोइरालाको सन्दर्भमा सधैँभरि रह्यो। आज सायद आजको राजनीतिका सन्दर्भमा पनि हामीले खोज्ने कुरा त्यही नै होला। हामीले भर्खरै एउटा निर्णय गऱ्यौँ कि नेपाली कङ्ग्रेसको पार्टीको सभापतिले, पार्टीको नेतृत्वले एउटा निर्णय गरेको छ, पार्टीले एउटा निर्णय गरेको छ कि हामी यो बेलामा यो यो कारणले गर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले, जो संसदको हाम्रो प्रतिस्पर्धी पनि हो, जो संसदको हामी सँगसँगैको अर्को हाम्रो जत्तिकै साइज भएको अर्को दल पनि हो, जोसँग हामीले भोलि प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। आजको दिनमा चाहिँ हामीले विशिष्ट अवस्था भएकोले हामी सत्ताको साझेदारी गर्छौँ भन्ने निर्णय गरिसके पछाडि अब यो निर्णय किन गऱ्यौँ भन्ने कुरा भन्ने मात्र होइन, त्यो गरेको कुरालाई पुष्टि गर्ने काम पनि हाम्रो हो। हामीले गर्न सक्यौँ भनेदेखि भने आज हामीले चाहिँ बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो होला भन्ने सन्दर्भमा हामीले गरेको कुराले बल्ल त्यसलाई चाहिँ पुष्टि त्यसलाई जस्टिफाई गर्छ भन्ने आज उहाँले उठाउनु भएको अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ छ। म यसमा दुई छोटकरी कुरा राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। म त यो माओवादी र एमाले मिलिसके पछाडि माओवादी एमाले यो त्यसै गरिकन घन्टी बन्टी सबै मिलेर सरकार चलाउन अहिले 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्नुपर्छ भन्ने नै मेरो सोच थियो र मेरो सोच पनि त्यही थियो र त्यही बाटो हिँड्छ भन्ने पनि थियो, त्यो बाटो हिँडोस् भन्ने पनि थियो। अहिले मजाले 2084सम्म प्रतिपक्षमै बसौँ, उहाँहरूले नै चलाउनुहोस् सरकार, हामी प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गरौँ, जनताको मुद्दासँग जोड्यौँ पार्टीलाई र यस्तो अवस्था बनाऊँ कि त्यसपछि हामी कोहीसँग पनि नटाँसिकन वा अरू सबै टाँसिएर जोडिएर एउटै भएछन् भने पनि त्यसलाई परास्त गर्न सक्ने पार्टीको साङ्गठनिक वैचारिक ताकत निर्माण गर्नुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ थियो। तर यो मेरो पनि थियो होला, अरूको पनि थियो होला, हामीले आफ्नो सोचाइहरू हुने नै भए, स्वाभाविक कुराहरू भए। तर एउटा यस्तो परिस्थिति बन्यो, यो परिस्थितिको बारेमा भोलि अरू पनि कुराहरू पटाक्षेप हुँदै जालान्। तर मलाई मेरो आफ्नो कुरा चाहिँ मैले नजिकबाट नेपालको राजनीतिलाई अहिले एउटा जिम्मेवारी भएको हुनाले गर्दा छाम्ने नेताहरूको पनि विषयवस्तुलाई नजिकबाट हेर्ने मैले जुन एउटा अवसर प्राप्त गरेँ वा गरिरहेको, त्यसको आधारमा म के भन्न सक्छु भने यो नहुने कुरामा पार्टीको नेतृत्व पङ्क्ति, मूल मुख्य नेतृत्व पङ्क्तिलाई पनि ठिक ढङ्गले सम्हालेर लिएर जाने कुरामा हाम्रा पनि जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरू पुरा गर्ने ढङ्गबाट हामीहरू सबैले काम गर्नुपर्नेछ। आज थुप्रै पार्टीका सोलुखुम्बुको पार्टी सभापति लगायत पार्टीको साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट आग्रह गर्न चाहन्छु कि यो बेलामा कोही हामी नगरपालिकाको प्रमुख छौँ, कोही हामी प्रदेशमा छौँ। अब 7वटा प्रदेशमा 3टा प्रदेशको मुख्यमन्त्री काङ्ग्रेस बन्दैछ, 332 पालिकाको प्रमुख हामी, 3टा मुख्यमन्त्री हामी, सङ्घको सरकारमा हामी। अब हामीले काम गरेनौँ, परिणाम दिएनौँ भने हिजोको कथा भनेर हिजोको कुरा बेचेर पनि पाइँदैन, अब भोलि गर्छु भनेर मात्र पनि पाइँदैन।